राजनीतिक दलदेखि त आम जनता त हैरान हैरान भइसक्यो। अब त यो नेपाली कङ्ग्रेस अथवा कुनै पनि दल चाहिँ भोट माग्न आयो भने हामी त नदिने भन्ने पक्षमा त्यसरी सामाजिक सञ्जालमा बहस भइरहेछ। अहिले हामीले चिया पसलतिर कुनै यो युवाहरूको भेलामा त्यो संवाद गऱ्यौँ भने पनि अब पुराना दलहरूलाई त कुनै पनि हालतमा हामी मत दिँदैनौँ भन्ने उहाँहरूको मनोभावना त्यस्तो छ। अब यसलाई चाहिँ कसरी यहाँले क्यास गर्नुहुन्छ त मतमा?
यसो छ, यो त हाम्रो पुरानो दलभन्दा नि हाम्रो नेतृत्वहरूप्रति हो। नेपाली काङ्ग्रेस त यत्रो परिवर्तनको भाग दल कहाँ यो काङ्ग्रेसप्रति एट्याक हो र? हाम्रो जुन तरिकाले हाम्रो पार्टीलाई ड्राइभ गर्न खोजियो, जसरी पनि हाम्रो नेताहरूले चाहिँ हामीले भनेपछि भइहाल्छ भन्ने किसिमको जुन एउटा अहम तरिकाले अगाडि बढ्नुभयो, विधान सिद्धान्त लत्याउनु भयो, व्यवस्थालाई ओर्नुभयो, पार्टीका आम कार्यकर्ताको भावनालाई तपाईँको निचोर्नुभयो र आफ्ना चाहिँ यी तरिकाले गर्दा हाम्रोपट्टि एट्याक भयो। विशेष गरी नेपाली काङ्ग्रेस त एउटा चाहिँ तपाईँको देशको एउटा माउ पार्टी, यत्रो यत्रो आन्दोलन गरेको परिवर्तनको पाहक होइन, यत्र चाहिँ जनयुद्ध गरेर आएका साथीहरूलाई पनि लिएर आएर चाहिँ मूलधारमा ल्याएको हाम्रो गिरिजाप्रसाद कोइराला, संविधान चाहिँ यत्र यत्र बौद्धिक मान्छेहरूले चाहिँ तपाईँको चाहिँ 2 वर्षको लागि संविधान सभा चुनाव भएको गर्न नसकेर 4 वर्ष गरेर कता कता चाहिँ हाम्रो चाहिँ कता कता मान्छे प्रधानमन्त्री हुनुभयो, चार चारवटा कम्युनिस्ट प्रधानमन्त्री हुँदा नि संविधान आयो आएन नि। आखिरमा सुशील कोइराला मान्छेले चाहिँ पछि गएर चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ बहुमत पाएर सुशीलको नेतृत्व
तपाईँहरूको सभापति 5 पटक प्रधानमन्त्री हुँदा पनि आम जनताले त आमूल परिवर्तनको त त्यो त देख्न पाएन नि त, हामीले परिवर्तन देख्न पाएनौँ नि त। विकास निर्माणका कुराहरूमा सुस्तता, सुशासनको कुरामा, भ्रष्टाचारका कुराहरूमा त ल हेर्नु, तपाईँको सभापति 5 पटक प्रधानमन्त्री, 5 पटक भनेको त हेर्नु त, 5 पटक भने त थोरै पटक होइन नि त्यो त।
त्यसैको प्रतिफल हो यो। सभापतिज्यूलाई हाम्रो चाहिँ सबै साथीहरूले, हामीले केन्द्रीय समितिमा बस्नेहरूले अथवा जनताहरूले पटक पटक सचेत गरे हो, पटक पटक सचेत गरे। सभापतिहरूलाई जुन एउटा छ नि, जुन पहिला कुरा त गठबन्धन गरेर जुन हाम्रो पार्टी गयो नि, त्यो नै दुर्भाग्य।